पुरानो नयाँ राख्नेलाई पुरानो सबै झिक्नु, टिभीको लाइन भयो, नेटको त्यो टेलिफोनको तार भयो, नेटको तार भयो, झिक्छ, नयाँ राख्छ झिक्दैन, यसमा बढी भएको चाहिँ।
पुरानो तार चाहिँ त्यसै सोरेर जान्छ, नयाँ तार राख्छ, नयाँ तार राखेपछि पुरानो तार सोरेर जान्छ। मुख्य त्यो तार झिकेर अर्को तार राख्नु पाए मात्र हुन्थ्यो।
त्यो पाइपमा यो बत्तीको, यो केबल तारको, केबलको सबै अन्डरग्राउन्ड गर्नुपर्छ, अनि सफा देखिन्छ माथि। अब यहाँ कहिले बसले हान्ने, कहिले गाडीले हान्ने, कहिले सर्ट हुने, कहिले आगो लाग्ने भइरहेछ नि। अब यसलाई अन्डरग्राउन्ड गऱ्यो भने समाधान हुन्छ।
इमेल इन्टरनेट एकदमै धेरै छ, हामीलाई नभई नहुने कुरा पनि हो, तर त्यसलाई पनि अब कसरी नियन्त्रण गर्न सकिन्छ, भूमिगत गर्न सकिन्छ कि अब एउटाबाट नै धेरै ठाउँमा ट्रान्सफर गर्न सकिन्छ कि, यो चाहिँ बढी चाहिने तारभन्दा बढी नचाहिने तार चाहिँ बढी जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ आफ्नो निकाय कुन हो, सहरी विकास मन्त्रालय, नगरपालिका, वडाले चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अव्यवस्थित तारहरूलाई व्यवस्थापन गर्न चाहिँ अलिकति निर्देशन नदिएको हो। अब अहिलेको यत्रो चाहिँ टेक्नोलोजीहरू छ अत्याधिक मात्रामा। अब विश्वभरिमा अब तारको सिस्टम भनेको त हटि नै सकेको छ नि त। अब वायरलेस सिस्टमहरू छ, त्यसलाई चाहिँ नि मलाई चाहिँ लाग्छ मेन कमजोरी चाहिँ राज्यकै हो, उनीहरूलाई चाहिँ निर्देशन नगरेको जस्तो देखिन्छ।
एउटा व्यापारिक संस्था हो, त्यसले विद्युत उत्पादन गरेर बिक्री गर्ने हो, त्यसलाई पनि नियन्त्रण गर्ने अर्को संस्था छ, विद्युत विकास बोर्ड छ, होइन? मैले अघि नै भने त यो त राज्यको कन्सेप्ट हो, राज्य व्यवस्था है। राज्यको कन्सेप्ट भएपछि मात्र के हुन्छ भनेदेखि त्यो कुरो सम्भव हुन्छ। त्यो कुनै एउटा निकायले भनेर यो हुन सक्दैन।